खोलो, खुलेछ। अनि त्यस पछाडि खानेकुरा भन्थ्यो, उफ यसरी ल्याइदिएको छ। बिस्तारै खोल है, त्यो चेनको घर बिग्रिन्छ।
आमामा। Wow, guys, देखो गाइस, देखो ना गाइस, देखो ना। Thank you बाबा।
ल welcome. त्यस पछाडि
Wow, देखो गाइस, ये मलेसिया का है,
यो मलेसियाको एकदम यो चक्लेटवाला, यो चाहिँ अर्को खै क्रिमवाला होला।
कॉर्न वाला।
एउटा खान सक्छ कुनै पनि, you can test
यो खानु।
क्रिमवाला। बुढाङ्ग फुटाउ त
यस, यसको टेस्ट नि त्यो एउटा यहाँनिर नेपालमा पाउने त्यो यस्तै मकैको त्यो चक्लेट हुन्छ त्यस्तो छ, त्यसको नामै आएन अहिले।
मकैको आइटम मिठो। ल खुसी हो, धेरै ल्याइदिएको छ, सबैलाई बाँड।
यहाँनिर क्रिम हुँदो रहेछ गाइस, सफ्ट बन।
खानेकुरा ल्याइदिनु है बाबा भन्थ्यो नि मेरो छोरीले, अनि त्यस पछाडि ल्याइदिएँ।
कन्टेन्ट क्रिएटर जस्तै भइसक्यो म त।
अब
वाउ गाइस, मलाई चाहिँ रामेन धेरै मनपर्छ।
यो चाउचाउ ल्याइदिएको छु झोलामा नआँटेर नआँटेर है।
Thank you.
अनि त्यस पछाडि
मैले चक्लेट देख्दैछु।
छोरीको खुसीको लागि चाहिने आइयो। अब छोरीको कस्तो हुँदो रहेछ रियाक्सन भनेर हेरेको।
चारवटा रामेन गाइस।
चारवटा होइन, पाँच छवटै छ होला। त्यो गुडिया आएछ,
वाउ,
एउटा त छोडिदिएँ किचिया,
सो क्युट। एउटा ऱ्याबिटवाला थियो होला नि।
रेबिटवाला मैले छोडिदिएँ।
यो चाहिँ बाबा घुम्न जानुभएको थियो अनि त्यतिखेर मेरो याद आएर किनिदिनु भएको थियो अरे।
क्यामरन हाइल्यान्डमा घुम्दै जाँदा छोरीलाई के लगिदिनु होला भन्दाखेरि यो याद आयो, अनि त्यस पछाडि यो ल्याइदिएको है मैले।
अनि यो ब्याट्री चलाउँ
ब्याट्री चलाउन सक्छौ,
हेरौँ है गाइस,
तर उहाँदेखिको यो एयरपोर्ट पछाएर खुट्टा भाँचिनु नि सक्छ है।
मलाई So cute. Thank you बाबा।
Welcome.
Wow, rabbit भएको भए झन् कस्तो उफ्रिन्थ्यो होला नि बाबा।
ऱ्याबिट चाहिँ अर्को पटक ल्याइदिन्छु। यसपालि आँट्दै आँटेन, 3-4 पटक चाहिँ झोला खोल्दै राख्दै यतापट्टि राख न त
6, 7,
सामानहरू उता राख एक एक गरेर।
7, 8वटा भयो होइन यहाँ। 8,
छोरीले एकदम मन पराएको थियो यो मलेसियाको यो ब्रेड। त्यस पछाडि यसपालि ल्याइदिएको छु।
9, 10।
अलिअलि छोरीले कता साथीभाइहरूलाई बाँडिदिन्छ, अलिअलि यो चाहिँ मेरो हो के अरे, मैले भनेर किनेको। यदि भएछ,
बाबाको होला यो।
यदि फिट भयो भने पछि तिमीले लगाउन सक्छौ।
यत्रो कम्बल छ।
त्यो त साइडमा राखिदेऊ,
ल गाइस, यो बाबाको आर्मी प्यान्ट।
उता बेडमा राख। त्यस पछाडि यसलाई साइड गर, ब्याट्री छ होला त्यसमा।
वाउ
मैले मिठाई ल्याइदिएको छ छोरी,
वाउ गाइस, यो चाहिँ एकदम ओरिजिनल होला होइन?
ओरिजिनल फ्रेस राम्रो खोजेर अनलाइनबाट किनिदिएको थिएँ,
ओरिजिनल नै हो। ओ my God guys, दुईवटा छ। Thank you बाबा।
दुई दुईवटा ल्याएको छु। Welcome. यता राख न, यता
वाउ, अब डाइटिङ गरौँ भनेको अब फेरि मोटाउनु पऱ्यो
एउटा चेक गर्न सक्छौ।
हो।
खुसी मात्र हुने, अहिले खाएन भने के ओपन गर, त्यो बिचमा होला, ढक्कन खुल्छ होला।
त्यो सिन्छ
तिम्रो भिडियो त निकै लामै होला जस्तो छ छोरी, यो अनबक्सिङ गरेको। बाउले छोरीलाई के ल्याइदिएछ भन्नु, म धेरै चिज ल्याइदिने थिएँ छोरीलाई, समय भएन। म जुलाईमा आउने मान्छे अहिले 10-15 दिनमा आफै टिकट काटेर कम्पनीलाई आफैले पैसा बुझाएर त्यस पछाडि म आउँदैछु छोरीलाई भेट्न चाहिँ। छोरीले भन्न थाल्यो, छोरी बाबा आउनु न आउनु भन्न थाल्यो। ल त बच्चा बच्चीको खुसीभन्दा ठुलो अरू के हुन्छ र भनेर चाहिँ म चाहिँ आएको है गाइज।
एउटा खाइहाल खाइहाल।
ओए धनी धनी फिल आएछ अरे।
सफ्ट हुन्छ, मिठो लाग्यो। ल आज खाना पनि खाँदैन होला, मिठो।
मिठो।
ल पछि अर्को पटक छुट्टी आउँदाखेरि फिनिस आउँछु अर्को पटक चाहिँ। सधैँ छोरीलाई छोडेर कति जानु, अर्कोचोटि चाहिँ म फिनिस आउँछु। फिनिस आउँदाखेरि चाहिँ धेरै चक्लेटहरू धेरै के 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 ल्याइदिन्छु।
यो तपाईँको हो?
मेरो उता खाटमा राखेको हुन्छ, भरे मिलाइहाल्छु। तिमीले यिनीहरू चाहिँ अनबक्सिङ गर न। जुत्ता भन्थ्यौ ल्याइदिन,
ओए नाइकको।
नाइकको, त्यो पनि लेडिजले लगाउने पिङ्क कलरको पाएन, चाइनाबाट हो भने पाउँथ्यो। मैले यो मलेसियाबाटै अनलाइन मगाइदिएको है।
ला ठुलो हुन्छ जस्तो छ, तर
28 सट्ट उठेर चेक गरिहाल न,
ठुलो हुन्छ हौ बाबा, यत्रो लामो खुट्टा कहाँ छ मेरो?
केही हुँदैन। अनि जुत्ता भनेको ठुलै हुनुपर्छ अलिकति।
मजा।
मोजा त you can also use, I also can use.
ए भयो।
ठिक्क हुन्छ।
ए गाइस,
खुसी भयो है छोरीलाई।
तर मलाई पिङ्क कलरको चाहिएको थियो, तर that's fine.
म त्यो Pink कलरको उता धेरै समय लाग्ने रहेछ डेलिभरीमा, त्यही भएर यो त्यहीँको लोकल स्टेटबाट चाहिँ मगाइदिएको।
Wow guys,
ठिक छ, खुसी?
ओजी यस, एकदम खुसी। बाबाले मलाई ल्याइदिन्न है केही पनि भनेर भएको
मैले केही पनि ल्याइदिन्न भनेको थिएँ, फेरि पछि मन मानेन। अनि सर्च गर्न थालेँ लोकल सेलरहरूले के के चाहिँ बेच्छ मलेसियामा भनेर। अनि त्यस पछाडि त्यो किन्दै गएको।
के हो? सरप्राइज गिफ्ट श्रेया राई। मलाई त खोल्नै कस्तो माया लाग्यो।
त्यो सरप्राइज भन्नाले मैले यो ल्याइदिन्न भनेको थिएँ नि, त्यो कलर गर्ने रहेछ
ओए हेयर कलर।
कपाल, हेयर कलर बुराङ बुरुङ च्यात न हो त्यो खोल्छु।
ओ तपाईँको भिडियो चाहिँ 1 घन्टाकै हुन्छ होला।
8 मिनट भयो, केही छैन।
मलाई अघि बाबाले के भन्छ, तिमीलाई कलर त ल्याइदिन भन्दै भन्नुहुँदै थियो। Wow guys,
colour लगाउने छोरीकै चोइसमा ल्याइदिएको छ है।
wow wow, thank you बाबा।
धेरै thank you खाइयो है छोरी।
वाउ खजुर।
यो खजुर ल्याएको 3टा होला।
दामी। ओए कुन चक्लेट हो यो?
यो पनि स्पेसलै चक्लेट 99बाट ल्याएको। यो पनि चेक गरिहाल भनेर
चेक गरिदिइहाल्नु।
चेक गर त कस्तो रहेछ। खानेकुरा ल्याउनै भन्थ्यो। यो अलिक सस्तो पो होला। मिठो छ,
ठिकै छ।
ठिक छ। चलो कसै कसैलाई गिफ्ट दिन हुन्छ, हाम्रो बाबाले ल्याएको चक्लेट। अनि यो पनि खोलेर हेर्न सक्छ। यसमा नि मैले ल्याइदिएँ यसमा यो त्यो भिक्स हो दबाई, यो जसलाई पनि काम लाग्छ, हात खुट्टा दुख्ने बेलामा।
वाइट चक्लेट। के हो यो? ए एनाल्जेसिक। कसको लागि यो? तपाईँको होला।
त्यो त उता राख। एउटा त्यो टी सर्ट मैले ग्यान्टिङ हाइल्यान्ड जाँदाखेरि लिएको थिएँ। यो कुन चाहिँ मनपर्छ?
ए तपाईँलाई मलाई फोटो पठाउनु भएको थियो नि,
म हरेक पटक घुम्न जाँदाखेरि चाहिँ एउटा छोरीलाई केही न केही याद गरेर ल्याइदिइहाल्छु कि। कुन
गाइस, यस्तो चाहिँ बाहिरतिर चाहिँ फ्यासन हो होइन, तर यहाँ नेपालमा चाहिँ यस्तो लगायो भने चाहिँ छप्री भन्छ। त्यसैले I prefer this one.
Pulau Pangkor, ठुलो मलेसिया, यो भनेको चाहिँ भयङ्कर ठुलो टुरिस्ट एरिया भएको समुद्र घुम्न जाँदा लिएको है त्यो।
यो भनेको
त्यसो भए के अर्को यो कालो कलरको your choice, त्यो पनि खजुरै हो। चाउ चाउ।
के हो बाबा यो खानेकुरा?
पहिले म विदेश जाँदाखेरि यस्तै किनिदिन्थेँ म,
किन्डर जोय, किन्डर जोय बडावाले हो यो।
खोइ थाहा छैन, देखेँ अनि त्यस पछाडि छोरीले ल्याइदिएँ।
गाइस, मलाई अझै पनि किन्डर जोय मनपर्छ। तिनवटा किन्डर जोय रहेछ। Thank you बाबा।
तिनवटा छ।
Yes, wow, thank you बाबा।
छोरी हुर्किसक्यो, अब पुरानै याद आउँछ मलाई चाहिँ।
यो तपाईँको त्यो होला नि
ओ ट्राइपोड क्यामेरा स्ट्यान्ड, त्यतै राख,
बाबाको।
बाबाको साइड गरिहाल।
यसमा
त्यसमा त्यही त तिमीले त्यो सफा हुने चम्किने के के मगाएको थियो। म त सानो सानो हुन्छ भनेर अनलाइनमा मगाएको त 3 किलोभन्दा धेरै पो रहेछ।
कति छ केजी लेखेको होला त?
यो के गोरी बन्ने हो छाला
यो चाहिँ काट्नु है बाबा।
हो? ल
ओ वाउ गाइस, बडी वास तिन तिनवटा।
यति ठुल्ठुलो हुँदो रहेछ, एयरपोर्टमा ल्याउन दिन्छ।
यो गोट मिल्कको चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले बाबालाई मगाउन लगाएको।
यति गरौँ हुँदो रहेछ, मलाई त थाहै भएन। म त सानो क्रिम होला भनेर सोचेको थिएँ।
यो चाहिँ फ्रीमा आएको होला के हो? किनभने यो त थिएन नि त नि।
ए अँ, यो उसैले गिफ्ट दिएको,
तिनवटा मगाइदिनु भएको थियो।
दुईटामा एउटा फ्री
ए
अनि तिनवटा भयो।
बाबाले कस्तो ल्याइदिन्न भनेपछि कस्तो ल्याइदिनु हुँदो रहेछ हौ।
त्यही त सरप्राइज।
म त साँच्ची भनेको नि, तपाईँले मलाई त्यो घडी मात्र ल्याइदिनुहुन्छ भनेर एक्सपेक्ट गरेको थिएँ। यो के हो तपाईँको ल्यापटप?
यो ल्यापटप जस्तै छ, खोलेर हेर्न सक्छौ।
ट्याब।
ट्याप टाइम थिएन, बिहान पैसा हाल्ने बेलामा गएर किनेर ल्याइदिएँ।
P50
होइन, त्यो अर्कै ब्रान्ड हो, बिल त पछि हेर्दा भयो।
के हो?
यो चाहिँ वारेन्टीको लागि 6 मन्थ वारेन्टी छ।
लेनोभोको
लिनुभएको चल्छ होला नि तिमीलाई, पछि अझ राम्रो क्वालिटी ल्याइदिनु।
हुन्छ।
अहिले त किन
Thank you बाबा। बाबाले मलाई कस्तो ढाँट्नुहुन्छ। अघि यस्तो भन्नुभयो, तिमीलाई त यो फोन दिउँ भनेको, बाबाको दुइटा फोन छ नि त, अनि यो फोन दिउँ भनेको, अब यस्तो फोन बिगार्ने रहेछौ भनेर। अनि मैले भनेँ नि त ट्याब किनिदिनु न त भनेको, अनि अह हेरौँला भन्नुभयो।
ट्याब किनिदिनु भयो, पहिले नै ल्याइदिइस् होला। यो
Thank you बाबा।
on गरेर हेर त। Welcome.
On गरिदिनु, अन हुन्छ
ट्रेन के अरे हवाईजहाजमा ऊ पनि खिचिन सक्छ। चलो ठिक छ, त्यसलाई राख, अन गरिराखेर। अरू यहाँ चक्लेट छ, टच यहाँ सक्यो होला।
यहाँ सकियो।
ए त्यो एउटा ल्यापटपको चार्जर हो, त्यसलाई साइड गरेर।
Oh my god, sorry. Wow, Dairy Milk guys, बाबाले पकाल्नु भएछ
यो
म फ्रिजमा हालेर खान्छु।
अरू पनि धेरै किसिमको होला, त्यो सानो ठुलो
यो आइसक्रिम जस्तो खालको है के खालको?
होला,
यस्तो त नेपालमा देखेको छैन। वाउ गाइस, यो पनि पकाल्नु भएछ।
सबै पिग्लिएको नि।
फ्रुट्स एन्ड नट्सवाले।
ल
RM10।
त्यस्तै होला, महँगो महँगो पो हुँदो रहेछ।
Thank you Baba,
Welcome, यता हेरेर भन त thank you.
thank you बाबा।
मलाई पनि खुसी लाग्यो।
सक्यो, फिनिस।
जुत्ता सोच्दै सोचेको थिइनँ, मैले ल्याइदिइहालेँ होइन।
मैले त केही पनि सोचेको थिइनँ खानेकुरा बाहेक। यो पनि तपाईँले अर्कोचोटि मात्रै ल्याइदिन्छु भन्नुभएको थियो होइन?
दुइटै हालेको थिएँ, एउटा चाहिँ निकालिदिएको। अब यो पनि ओपन गर्न सक्छौ तिमी, यो झोला
त्यसमा तपाईँको पनि होला नि।
मेरो पनि छ, तिम्रो पनि छ, के छ र? मेरोलाई उता खाटतिर साइड गरिहाल्नु नि।
यो होइन होला,
यो सेन्टर त्यो होइन, सेल्फी स्टिक हो त्यो। यो ओरेन्ज, यो चाहिँ ओरेन्ज,
यो बाबाले अघि खानुभएको। ल है गाइज,
त्यति हो लास्ट होला।
के हो तपाईँको होला नि
त्यो पावर ब्याङ्क हो छोरी, उता खाटमा राखेर। तिम्रो घडी आयो कि आएन हेर्नु, त्यो पनि उतै राखेर।
यो तपाईँको घडी।
घडी घडी
Oh my god guys,
संसारकै सबैभन्दा महँगो घडी साइको 5।
सहीको हो।
चेक गर त, छोट्याइदिएको छ। त्यहाँ एउटा टुक्रा पनि छोडेको छ है,
सानो रहेछ, हुन्छ कि हुँदैन?
छिर्छ कि छिर्दैन हात?
नाडी त सानो छ।
छिरिहाल्नु, ठिक्क हुने भयो होइन।
Wow,
हो, यत्तिकै हुनुपर्छ नारीमा। वा भन्दा त है।
thank you.
खै हात हेरौँ त कस्तो लाग्दो रहेछ। सिको 5,
कस्तो कालो देखियो,
ए लाइट नमिलेर। एकदम राम्रो घडी छ यो चाहिँ, कहिले जिन्दगीमा नहराउनु है सर। यो अटोमेटिक सिस्टमको
आँखै देख्दिनँ रहेछ, सानो रहेछ।
यस्तै हो। यो पनि सिको ए के अरे अटोमेटिक, त्यो देखिन्छ। अहिले 81 हेरेर, अहिले 81 भएर हो, लगाउँदै जाँदा राम्रो देखिन्छ।
अँध्यारोमा होला नि,
अरू त खै के छ र? त्यो मेरै हो, त्यो क्यामेरा हो, त्यहाँ एउटा ब्रेड छ।
छैन होला नि। एउटा यहाँ रहेछ।
ल लगभग सिद्धियो होला।
सक्यो, एकदम खुसी लाग्यो।
कस्तो लाग्यो त?
के भन्नु
जुत्ता ल्याइदिएँ एक्स्ट्रा, तिमीले सोच्दै नसोचेको। अनि त्यस पछाडि जुत्ता ल्याइदिएँ, अनि त्यस पछाडि त्यो ट्याब ल्याइदिएँ एक्स्ट्रा, अनि त्यो हेयर कलर गर्ने ल्याइदिएँ। त्यस पछाडि अर्को
अर्को
घडी त पहिले नै देखिहालेको थियो, ऊ त्यो face wash extra body wash त्यो ल्याइदिएँ मैले।
होइन, body wash. Best dad ever. I love you dad.
Thank you, same to you.